नमस्ते आदरणीय दर्शकवृन्द, गाउँपालिका, नगरपालिका, महानगरपालिका भित्रको सेरोफेरो कार्यक्रम आजको आवाज लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीले प्रदेश नम्बर 2 धनुषा जिल्लाका 4 स्थानीय तहमा गरिएको विगत 5 वर्षदेखि निक शिक्षा दिय असल शिक्षा देऊ कार्यक्रमको केन्द्रीय स्तरमा गरिएको अनुभव आदान प्रदान कार्यक्रमका लागि नर्वेली दूतावासको सहकार्यमा आसमान नेपाल र शिक्षा पत्रकार समाजले आयोजना गरिएको कार्यक्रममा नगराइन नगरपालिकाका उपमेयर तथा लक्ष्मीनिया गाउँपालिकाका उपाध्यक्षको विचार समेटेका छौँ। आउनुहोस् अब कार्यक्रममा उहाँले राख्नुभएको विचारतर्फ लागौँ।
सबभन्दा पहिला शिक्षा मनुष्यको जिन्दगीको सबसे मूल्य यो शिक्षा जुन हुन्छ नि त्यो छ, किनकि जीवन जिनको लागि सबभन्दा यो शिक्षा हुनु पर्यो मान्छेको जीवनमा, किनकि शिक्षाको बिना मान्छे एक कदम अगाडि बढ्न सक्दैन। यो शिक्षा एकदमै महत्त्वपूर्ण मनुष्यको जीवनको भूमिका छ। अनि म यसमा के भन्न चाहन्छु, सबभन्दा पहिला आसामा नेपालको सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो गाउँपालिकामा जुन कोरोना कोभिड-19 को बेलामा अनि राम्रो भूमिका निभाएको छ त्यो, किनकि बालबालिका अनि जुन हाम्रो भाइ बहिनीहरू छन् उहाँहरूको अनि टिभी एफएमको माध्यमबाट र अनि महिला भोलन्टियर अनि गठन गरेर उहाँहरूले टोल टोलमा गएर अनि जुन शिक्षा दिनुभएको छ उहाँहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। शिक्षामा के भन्नुहुन्छ कि मतलब यहाँ कुनै टिचर सरहरू हुनुहुन्छ त्यो अन्यथा नमानिदिनु होला है। अनि सबभन्दा पहिला मान्छे कति काम गर्न सक्छ त, दिनभरि काम गर्न सक्छ सक्दैन। अनि तराईको टिचरहरू जुन छ अनि के अरे एनजिओ अथी त्यो गैर सरकारी स्कुल छन्, बोर्डिङ स्कुल, त्योमा पनि काम गर्छ। अनि त्यसमा पनि 3-4 घन्टी 5 घन्टी जति घन्टी काम गर्नुहुन्छ। त्यसपछि आउँछ सामुदायिक स्कुलमा। अनि सामुदायिक स्कुलमा आयो भने त्यो मान्छे कति काम गर्छ त, सामुदायिक स्कुलमा आएर आफ्नो हाजिरी गरेर कहाँ बस्छ, अफिसमा बस्नुहुन्छ। अफिसमा बसेर त्यो बच्चाहरूको भविष्य सुध्रिन्छ त, सुध्रिँदैन त। तर त्यसमा म भन्दा भन्दै त्यो तिनीहरू सरले आफ्नो जुन टाइम हुन्छ त्यो टाइमको बेलामा गफ लडाउने, बालबालिकालाई नपढाउने अनि सबै थोक जनप्रतिनिधिमाथि थोप्ने। तर जनप्रतिनिधिको त हाम्रो नेपाल सरकारले शिक्षाको अनि हाम्रो स्थानीय सरकारलाई केही त भूमिका दिएको छ त, जति पनि दिएको छ न शिक्षालाई टिचरहरूलाई सरुवा गर्ने न बरुवा गर्ने केही अधिकार त छैन नि त। अनि त्योभन्दा हामीहरूले अनि हाम्रो जति बजेट छ त्यस बजेटको 1% पनि हामी शिक्षामा लगानी गरेको छौँ। तर हाम्रो शिक्षा सुधार्नको लागि हामी स्थानीय तहबाट सुध्रिँदैन त। तर नेपाल सरकारको केन्द्र सरकार र प्रदेश सरकार र स्थानीय सरकारको भूमिका त्यतिकै हुनु पर्यो, किनकि एकजनालाई गरे भने हुँदैन, सबैजनाले हाथोमालो गरेर गर्छ अनि शिक्षा सुध्रिन्छ। जनप्रतिनिधिको छोराछोरीलाई सामुदायिक स्कुलमा पढ्नु पर्यो हैन। म त यो भन्न चाहन्छु कि जनप्रतिनिधिको किन, जनप्रतिनिधि स्थानीय तहको किन, अनि मन्त्रीहरूको बालबालिकालाई के अरे सामुदायिक स्कुलमा पढ्नु पर्यो। जति टिचर छ हाम्रो नेपालीभरिमा त्यसको छोराछोरीहरूलाई स्थानीय के अरे सामुदायिक स्कुलमा पढ्नु पर्यो, किनकि ठुलो ठुलो मान्छे जुन छ अनि जान्दो मान्छे छ, बलियो छ, त्यसको सम्पन्न छ, त्यसको सबैको छोराछोरीले त्यो सामुदायिक स्कुलमा पढ्दैन अनि बोर्डिङ स्कुलमा पढिरहेको हुन्छ। तर अनि गाउँको सामुदायिक स्कुलमा पढ्ने त्यहीको गरिब मान्छे अनि नजान्दो मान्छेको बच्चाहरू त्यहाँ पढ्छ। खास गरेको महिला त्यो लड्की त्यो छोरालाई बोर्डिङ स्कुलमा पढाउँछ, छोरीलाई सामुदायिक स्कुलमा पढाउँछ। भेदभाव त त्यतिकै नै छ छोराछोरीमाथि, किनकि हाम्रो सरकारले पनि त भेदभाव गरिएको छ, महिलालाई उपमेयर बनाएको छ, पुरुषलाई अध्यक्ष बनाएको छ, अनि हामीहरूमाथि त भेदभाव छ। किन भेदभाव छ कि त्यो संविधानले तोकेको छ एउटा के अरे अध्यक्षमा अध्यक्ष र उपाध्यक्ष मध्येबाट एउटा महिला हुनु पर्यो। तर सरकारलाई भन्नु पर्यो किनकि 33% अधिकार जुन दिनुभएको छ त्यसमा 33% महिलाको आरक्षण जुन हुन्छ नि त्यो अध्यक्षमा लड्नु पर्यो, मन्त्रीमा लड्नु पर्यो, संविधानको संसदमा लड्नु पर्यो। किनकि महिलालाई सधैँ असक्षम बनाएको राखेको हुन्छ, तर महिला अहिलेको असक्षम छैन। अनि महिलालाई जिम्मेवारी भेट्यो भने महिला सबै काम गर्न सक्छ।
नीक शिक्षा दिअ, ओहिमे लिखलो छै नीक शिक्षा दिअ मैथिली, एहिमे तऽ मात्रे नीक शिक्षा दिअ कहि कऽ लिखने छथिन, लेकिन आरो नीक शिक्षाके परियोजनामे छै कि जन्म देली तऽ पढ़ऽ दी, माय गे बकरी नहि चरेबै हमरा इसकुल पढ़ऽ दिअ, ताहिके कहि कऽ ई भाषा नीक शिक्षा छथिन मिलैले, ताहिके लऽ कऽ हम बहुत बहुत धन्यवाद देबऽ चाहै छी। अहाँके नीक शिक्षा सिकाइ आदान प्रदानके आगामी कार्य दिशा सम्बन्धी कार्यक्रमके बहुत हमरा क्या नीक लगैए कि वास्तवमे तराई क्षेत्रमे ई जे 4टा पालिका गाउँपालिकामे ई कार्यक्रम जे नेपाल असमान छथिन लागू कयने, तऽ हमरा बुझाइए जे आँखि मुनलके खोलबै छथिन, किएकि खास कऽ कऽ समूह अथी दलित समुदाय परिवारमे ठुलो दीदीके रूपमे कार्यकर्ता भर्ना कऽ कऽ घर घरमे ओहि घर घरमे जाकऽ ओहि बच्चाके खोज तलाश कऽ कऽ इसकुलमे पठबै छथिन। ओहो विद्यार्थी कनि दिनके बादमे नहि टिक सकलखिन तऽ गुरु सर हमरा सबके पालिकामे गेलखिन आ एगो कार्यक्रम गोष्ठी रखलखिन, तऽ ओहिमे हमसब आवाज उठेलियै, सर अपने तऽ प्रयास करै छियै नीक शिक्षा दिअ कार्यक्रमके घर घरमे खोजि कऽ बच्चाके इसकुलमे पठबै छी, लेकिन टिक नहि रहल छै बच्चा सब, तऽ किया? तऽ हुनका सुनके की होइ छै, आब हुनकर सबके गार्जियन अगहन महीनामे धान काटऽ चलि जाइ छै, चैत महीना रबी उखाड़ऽ चलि जाइ छै, तऽ ओ बच्चा सब भूखले पढ़ऽ चलि जाइ छै। आ हुनका सबके टिफिनमे गार्जियन 12-2 बजे आयल तऽ खाना बनेलक, तऽ ओ बच्चा सब सब कॉपी किताब लऽ कऽ घर आबि जाइ छै। तऽ हुनका सबके कमतीमे खाजाके व्यवस्था कऽ देल जैतै तऽ ओ बच्चा सब हमरा सबके बुझाइए टिकतै तेहन हिसाबसँ। तऽ ओ सर अहाँके ई करीब करीब साल भरिसँ खाजाके व्यवस्था करेलखिन, कम एगो बच्चा पर 15 रुपैआके दरसँ। तऽ ओ बच्चा सब अखन बढ़िआँसँ टिक रहल छै आ पढ़ि रहल छै। विशेष देन छै नीक शिक्षाके। वास्तवमे ई नीक शिक्षा बच्चा सबके लेल एकदम गार्जियनके रूपमे ओ काज कऽ रहल छै, से हमरा सबके महसूस भऽ रहल है। वास्तवमे ई 2 साल पहिले हमरा सबके इलाम जिला जितपुर स्कूलमे रहथिन लऽ गेल, अखन निजी स्कूल आ प्राइवेट स्कूलके बात एलैए। वास्तवमे निजी स्कूलमे जे देखलियै कि वास्तवमे जेहन मोनास्टिकमे जे पढ़ाइ नहि होइ छै, जनकपुरके जे मोनास्टिक स्कूल अपने सब जनैत होबै, म वहाँको चितवन स्कूलको विद्यार्थीहरूलाई म हेरेँ, 2-3 क्लासको बच्चाहरू एकदमै नेपालीमा इङ्ग्लिसमा पनि बोल्नुहुन्थ्यो। म हामीहरू सुन्दाखेरि त्यसको उहाँको हेड सरले हामीहरूलाई अब पर्चाहरू साटेको थियो, यो 56 सालमा यति रिजल्ट आयो, 52 सालमा यति रिजल्ट आयो। त्यसको रिजल्ट देख्दाखेरि हामीहरूलाई यति मन प्रसन्न भयो कि बोर्डिङ स्कुलमा त्यस्तो व्यवस्था थिएन। त्यसको सरसफाइ हेरेर एकदमै हामीहरूलाई मन प्रसन्न भइसक्यो, किनकि त्यहाँ स्कुलमा गएर त्यो बच्चाहरूलाई ठेस लाग्थ्यो भने त्यसको दबाईको, त्यो घरेलु दबाईको उपचार त्यहाँ रोपेको थियो गाछी। त्यो अलिकति पेट दुख्दाखेरि त्यो आयुर्वेदिक दबाईको गाछी त्यहाँ रोपेको बेला हामीहरूलाई हेराइदियो। हामीहरू देख्दाखेरि कति राम्रो छ त्यो इलाम जिल्लाको चितवन स्कुलमा। त्यो हेरेर म आएँ आफ्नो स्कुलमा। त्यो नारायण नगरपालिकाकोमा 15वटा स्कुल छ, 2टा मदरसा छ। त्यस स्कुलमा घुमेर सबै प्रहरलाई म भने त्यो सुझाव दिएँ कि यस्तो यस्तो हेर्नुहोस् कि इलाम जिल्लाको चितवन स्कुलमा गएर म यस्तो यस्तो हेरेँ, यहाँ खै कहाँ छ यो बच्चा बच्चा स्कुलको त्यो पिजी भन्छ बोर्डिङ स्कुलमा, त्यहाँको पिजी क्लास म हेरेँ। त्यो पिजी क्लासको बच्चाहरू एकदमै राम्रोसित खेलौना थियो, व्यवस्थित थियो सबै। त्यो 3 वर्ष 4 वर्षको बच्चाहरूलाई म देखेँ, एकदमै अचम्म लाग्यो। त्यो खेलौनाहरू खेलौनाको माध्यमले पढ्थ्यो। त्यहाँको के अरे टिभी छ नि, त्यो टिभीको माध्यमले उहाँ पढ्थ्यो। त्यो देख्दाखेरि हामीहरूलाई एकदमै साह्रै खुसी लाग्यो कि हेर्नुहोस्। फेरि आसमान नेपाललाई फेरि म धन्यवाद दिन चाहन्छु, किनकि त्यो हिजो हेल्पलाइनको उद्घाटन भयो। मलाई त धेरै असाध्यै खुसी लाग्यो कि बाहरमा हेर्दाखेरि त्यो बच्चा कहाँ छ कहाँ छ, भित्र पसेर म हेर्छु बच्चा कति लापरवाही छ, बच्चाको आमा बुवा नहुँदाखेरि त्यो बच्चालाई के हेरचाह गर्ने, कसले त्यो बच्चाको हेरचाह गर्छ। त्यहाँ अन हेल्पलाइन त्यहाँको व्यवस्था भयो। उहाँ बच्चा जसको आमा बुवा केही छैन, अनाथ बच्चा छ, त्यो अनाथ बच्चालाई खोजेर त्यहाँ व्यवस्थित पढाइ लिखाइ खाना सबैको व्यवस्था भयो। त्यो आसमान नेपालको तर्फबाट म धेरै खुसी छु। अन्यथा नलिनुहोस् कि जनप्रतिनिधिले बोर्डिङमा पढाउँछ अनि सरकारीमा पढाउँदैन, त्यो अर्थात् कुरा हो। म त त्यो यही भन्न चाहन्छु कि कानुनमा जो व्यवस्था अहिले गरेको छ, पहिला त 18 वर्ष थियो बालविवाह नगर्नको लागि, 18 वर्ष बितेपछि गर्ने, अब 20 वर्षपछि बालविवाह भनिरहेछ गर्नको लागि। त्यस्तै कानुनमा उल्लेख गरिदिनुहोस् कि माथि तलदेखि माथिको सम्मको बच्चा, गार्जियनको बच्चा, त्यो जनप्रतिनिधिदेखि मन्त्री लगायत धनिकदेखि अमिर, अमिरदेखि गरिबको बच्चा सबैको समुदाय स्कुलमा पढोस्, त्यो कानुन बनाइदिनुहोस्, तब मात्रै लागु हुन्छ। नत्र त्यो हामीहरू दबाब दिँदाखेरि गाउँघरको मान्छे त्यो सरकारीमा पढ्छ अनि जति उच्च वर्गको बालबालिका छन् त्यो काठमाडौँ विदेश जे जति सक्षम छ त्यति माथि नै पढाउँछ। आसमान नेपालको फेरि किन धन्यवाद दिन चाहन्छु कि घर घरमा गएर बच्चाहरूको समेट्छ। फेरि एउटा कुरा भन्न चाहन्छु के त्यो खास गरी मुसहर परिवार जनजाति मुसहर परिवारको डोम जाति डोम बस्तीमा खोजेर पढाउँछ अनि अनजाति बच्चाको त्यो खोजेर पनि स्कुलमा भर्ना गराइदिन्छ भने त्यो राम्रो हुन्थ्यो कि त्यो अनजातिको बालबालिकाहरू वास्तवमा बाहिर छ। हामीहरू त्यो पालिकामा जति सक्दो हामीहरू त घर घरमा गएर भन्छु कि बहिनी भाइ तिमीहरूको लागि स्कुल खाजाको पनि व्यवस्था म गराइदिएका छु, तिमीहरू घर स्कुलमा जाऊ पढ, विद्या नै ठुलो धन हो, त्यो गरेर हामीहरू त गर्छौँ। एउटा मेरो घरको नजदिकै अगाडिमा छ अनाथ बच्चा, त्यसको बुवाले कहिले 10 वर्षपछि नै मरिसक्यो, आमा दोस्रो बिहे अर्को बिहे गर्यो अनि दुई बहिनी एक दाजुभाइ मात्रै छ, सानै सानै छ। त्यसको घरमा गएर त्यसको म कि तिनु भाइ बहिनीको बालबालिकालाई मलाई पनि बोर्डिङ स्कुल नै खोलेका छु सर। मेरो श्रीमानले बोर्डिङ स्कुल गाउँमा चलाउनुहुन्छ, त्यसको फ्रीमा म त्यो घोषणा गरिदिएको छु कि जसको बच्चा अनाथ छ, जस सक्षम छैन, त्यसको प्रत्येक साल 25टा 30 जनाको म फ्रीमा पढाउँछु। त्यो बालिकाको घर त्यो घरबाट स्कुलमा ल्याएँ, पढाएँ, एक साल पढ्यो अनि त्यसको त गार्जियनै छैन त के शासन दिने के के गर्ने, त्यो त एक साल पढ्यो अनि त्यस्तै अबारा जस्तो घुमिरहेको छ। त्यो ल्याप हेल्पलाइन खुल्यो, मलाई धेरै खुसी लाग्यो। म सरलाई हिजै नै गफ गरेको थिएँ कि सर त्यो बच्चालाई त्यसमा भर्ना गर्नुहोस्, त्यसको त्यसैमा दबाब हुन्छ, त्यो पढ्छ, राम्रो भविष्य हुन्छ त्यसको लागि।
अब हामी कार्यक्रमबाट बिट मार्दैछौँ। कार्यक्रम के कस्तो रूपमा हेर्न चाहनुहुन्छ त्यसको लागि सल्लाह सुझावको अपेक्षा गर्दै कार्यक्रमबाट म श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।